प्रहरीको हिरासतमा रहेका टिओबी सदस्य तेन्जिङ दावा लामाको नागरिकता शंकास्पद देखिएपछि प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। प्रहरी उच्च स्रोतका अनुसार उनको जन्मदर्ता र नागरिकता शंकास्पद देखिएपछि प्रहरीले थप अनुसन्धान अगाडि बढाएको हो। काठमाडौँ महानगरपालिका 6बाट जारी भएको जन्मदर्ता र नागरिकता लामाले प्रहरी समक्ष देखाएका थिए। उनले उपलब्ध गराएको आफ्ना विवरण अनुसार जन्मदर्ता विक्रम सम्वत 2063 चैत्र 10 गते र नागरिकता उनले 2079 साल असार महिनामा जारी गरेको देखिन्छ। यद्यपि उक्त विवरणहरू महानगरपालिकाको डड्डामा नभएको पाइएको छ। काठमाडौँ महानगरपालिका 6 का वडाध्यक्ष भुवन लामाका अनुसार माथि उल्लेखित विवरणहरूको डड्डा खोज्दा केही पनि पाइएको छैन। हामीले डड्डामा केही भेटेनौँ, सोही अनुसारको विवरण लेखेर भोलि जिल्ला प्रहरी परिसरमा पनि पत्र पठाउँदैछौँ, अध्यक्ष लामाले भनेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत 27 असोजमा अनुसन्धान गर्नका लागि 6 दिनको म्याद दिएको थियो। तेन्जिङले पेस्तोल जस्तो देखिने जोखिम हात हतियार प्रदर्शन गरी आम जनमानसमा डर त्रास सिर्जना गरेको भन्दै अभद्र व्यवहारमा अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले 6 दिनको म्याद थप गरेको थियो। गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनमा घुसपेट भएको र टिओबी लेखिएको ज्याकेट लगाएका व्यक्ति पेस्तोल बोकेर घुमेको भन्दै सामाजिक सञ्जालमा भाइरल बनेपछि प्रहरीले खोजी सुरु गरेको थियो। प्रहरीले खोजी तीव्र पारेपछि तेन्जिङ आफै प्रहरी कहाँ उपस्थित भएका थिए। भाइरल भएको उक्त भिडियो जेन्जी आन्दोलनको समयको नभएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार उनीबाट नक्कली पेस्तोल पनि बरामद भएको छ। यसबारे अनुसन्धान गरिरहेको प्रहरीले भने कम्मरको पछाडिपट्टिको भागमा पेस्तोल बोकेका व्यक्तिको भिडियो करिब 1 वर्ष पुरानो रहेको बताएको छ।